रविलाई थुनेर खोइ त कहाँको पीडितले पैसा पाए? म स्वतन्त्र व्यक्ति हुँ, म कसैको पार्टीको झोले पनि होइन। यो सरकार कति नालायक छ, एउटा नागरिकलाई त्यसरी एउटा बन्धनमा राख्नु त्यो ठुलो अपराध हो।
अब
टुगेदर अरू चाहिँ सेपरेट भने म त्यो गर्दिनँ।
होइन, रासोपाले त रासोपाका केन्द्रीय नेताहरूले त गगन थापालाई कडा आलोचना गर्छन्, विरोध गर्छन्, गगनकै कारण रवि लामिछाने जेल गयो भन्छन्।
होइन, हिजो मैले पनि भनेको थिएँ, हिजो मैले भने मैले प्रमाण हराएको मान्छे मेरो गगनजी भने मैले यदि तपाईँले प्रमाण दिनुहुन्छ भने म तपाईँको तर्फबाट रविको विरुद्धमा बोल्छु भन्ने व्यक्ति मै हुँ।
तपाईँले भन्नु
उच्चले गर्न सक्छ, उच्चले गर्न सक्छ, उच्चको अधिकार हो नि त, उच्चको अधिकार भएर त उच्चमा गइयो त।
सर्वोच्चले, तर यो त नयाँ प्र्याक्टिस भएको भएर त नजिर त आखिर सर्वोच्चले गर्ने हो नि,
होइन, नयाँ प्र्याक्टिस भयो भोलि चाहिँ उच्च अदालतले गर्दै जाँदा पनि त्यसलाई चाहिँ बाध्यात्मकारी नहोला, तर उसले गर्न सक्ने हो त। सर्वोच्चै जानुपर्ने कन्डिसन छैन। भोलि अर्को व्यक्ति सर्वोच्च भोलि अर्को उच्च अदालतमा जान्छ, फलानुमा यसरी गरिएको थियो, यो पोजिटिभ परिणाम आउन सक्छ।
भनेपछि पोजिटिभ परिणाम आउन सक्छ होइन?
जुन रवि जस्तै सबैले विगो बमोजिमको रकम हामी फिर्ता दिन्छौँ भनेर त्यसरी 100जनाले विगो बमोजिमको रकम फिर्ता दिँदै जाने हो भने 100 करोड त आयो त बजारमा। मेरो भागको मध्येको मेरो विगो मलाई पर्न आउने, मेरा भागभन्दामा मलाई पर्न आउने म तिरेर निस्किन्छु भन्न त पाइने होला नि त।
त्यसो भने अन्य पूर्वपक्षका लागि जेलमा रहेकाहरूले पनि मेरो भागमा यति बिगो आउँछ, म तिर्छु बाहिर आउँछु भनेर फटाफट सबैले यो निवेदन लगाएर गयो भने के हुन्छ?
लगेर गयो भने त्यो तिर्नु पऱ्यो। त्यो बिगो त आयो नि त, जुन बिगो ठगी भयो भने बिगो थियो नि, त्यो बिगो त आयो त, उठ्यो त, अब जनतालाई बाँडिदिए भएन।
अनि 2 करोड 75 लाख आफैले तोक्या होइन,
भागभन्डा सुन्नुहोस् न, सुन, त्यो भनेको कुरो के हो भने जम्मा मागिएको बिगो मध्येमा मेरो भागमा पर्ने भने हो नि।
म यति तिर्छु, म यति बिगो राख्छु,
सबै रविले तिर्ने, सबै जीवीले तिर्ने भन्ने त होइन होला, सबै छविले भन्ने त होइन होला।
त्यो त फेरि कुनै त्यो अभियुक्तले भन्ने होइन होला नि त, अदालतले भन्ने होला नि त।
होइन, अभियुक्तले मेरो भागमा कति पर्छ मैले तिर्छु भन्न त पाइयो त।
बिगो तोकेकै छैन, धरोटी यति तिर्र त बाहिर जा भनेकै छैन, अनि म यति तिर्छु भनेर आफैले जाँदाखेरि
म यहाँलाई यसो त्यो बिगो भनेको कुरो अदालतले तोकेको कुरो होइन के। अदालतले तोक्ने फैसला अन्तिम फैसला हुँदाखेरि त्यो बिगो कहाँबाट क्रिएट भएको हुन्छ भने प्रहरीले इन्भेस्टिगेसन अभियोजन गर्दाको अवस्थामा बिगो क्रिएट गरिया हुन्छ।
त्यो त अभियोजन गर्दै गर्दाखेरि बिगो
रविलाई थुनेर मात्रै के गर्ने भनेर जुन ऊहरू भनिरहेछ नि, तिनीहरूको हकमा त के हुन्छ, दिन पाइयो त।
भनिरहेका छन्। दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। मसँग विशेष संवादका लागि यतिखेर चर्चित अधिवक्ता समाज तथा मानवशास्त्री खगेन्द्र चापागाई हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
अब यहाँले जसरी रवि लामिछानेको मुद्दाको वकालत गर्दै आउनु भएको छ, पछिल्लो समय उच्च अदालत बुटवल तुलसीपुर इजलासले जसरी जिल्लाले गरेको फैसलाको सकल फाइल र कैफियत प्रतिवेदन मागेको छ सर, योलाई हामीले कसरी बुझ्ने?
हजुर,
अब यो मुद्दा कसरी अगाडि बढ्छ?
यो के हुन्छ भने उच्च अदालतले, कुनै पनि उच्च अदालतले आफ्नो मातहतको निकायका अदालतहरूले गरेको फैसलाको सकल फाइल झिकाउने र कैफियत प्रतिवेदन झिकाउने भन्ने यो के हुन्छ भने त्यो उसले गरेको आदेशमा के कस्तो प्रकारको आदेश गरेका छ भने त्यो आदेशको चाहिँ त्यो कैफियत प्रतिवेदन मगाउनु भनेको त्यो अदालती प्रक्रिया अन्तर्गतको कुरा, सामान्य प्रक्रिया, त्यसलाई चाहिँ हामीले कुनै प्रकारको लिनुपर्ने अवस्था होइन, त्यो लिनुपर्छ, त्यो लिनुपर्ने चिज हो।
सामान्य प्रक्रिया हो यो। जस्तो त्यो नमागेर पनि सिधै निवेदन खारेज पनि त हुन सक्थ्यो होइन?
होइन, निवेदन खारेज गर्ने अथवा निवेदनको कुनै आदेश दिने प्रक्रिया हुन सक्थ्यो, तर त्यो प्रक्रियाभन्दा पनि तपाईँको कैफियत प्रतिवेदन मगाउने एउटा चाहिँ अदालतको चाहिँ प्रोसेस नै हुन्छ, प्रक्रिया नै हो त्यो।
भनेपछि यसलाई अलिकति रवि लामिछानेको मुद्दामा चाहिँ पोजिटिभली यो एउटा सुरुवात भयो भन्न मिल्यो।
होइन, त्यो पोजिटिभली भनिराख्नु पर्ने जरुरी छैन, किन भोलि आदेश जे आउँछ आदेशलाई यो अदालती प्रक्रिया हो, प्रोसेसको कुरा हो। अदालतको प्रक्रिया र प्रोसेसलाई हामीले के भन्नु पर्दैन, यो पोजिटिभ सेन्स हो भनेर हामी त्यति चाहिँ नि ऊ गरिहाल्ने प्रकार, हामी चाहिँ नि बाबु आए चक्लेट ल्याउँछन् भनेर त्यो चक्लेटको आशा गरेर बसे जस्तो होइन। हाम्रो धारणा र हाम्रो उसमा के हो भने यो चाहिँ प्रक्रियागत कुरा हो, यो गर्ने कुरा हो, यसबाट कुनै प्रकारको हामी हौसला हुनेवाला छैन।
तर अब यो धेरैले भनौँ यो अलिकति फरक मत भनौँ, यहाँहरूकै कानुन व्यवसायीहरूको पनि फरक फरक मत आयो यो रवि लामिछानेको निवेदनमा।
हजुर
निवेदनै नहाले भए हुन्थ्यो, यो हुँदै नहुने बाटोतर्फ किन लाग्यो होइन? यो कुनै नेपालमा अहिलेसम्म प्र्याक्टिसमा नरहेको यो दफालाई चाहिँ यो निवेदन मार्फत लगियो, न यसको अहिलेसम्म यस्तो मुद्दामा सर्वोच्चले कुनै नजिर स्थापित गरिसकेको छ, न केही छ होइन?
हजुर,
तर अब यो नहुने बाटोतर्फ चाहिँ किन लागे भनेर पनि त्यसरी चर्चा हुँदैछ।
त्यो भन्नु भनेको व्यर्थ हो, त्यो टाइम खेर फाल्नु हो। किनभने सबै नजिरमा हुन्थ्यो भने त कानुनको आवश्यकतै थिएन।
कानुनको दफामा स्पष्ट चाहिँ नि फौजदारी संहिताको चाहिँ नि दफा 71 कार्यविधि उसमा चाहिँ 71 र 68ले जुन 68 र 71ले जुन बोलिसकेका कुरालाई अब त्यो नजिरमा छैन, यो कार्यान्वयनमा छैन। कार्यान्वयनमा नभए त्यो फौजदारी उसले संहिताले कसरी ल्यायो? मुलुकी फौजदारी संहिताले कसरी ल्यायो? मुलुकी फौजदारी संहिताले ल्याइसकेको चिजलाई कानुनमा छैन, प्र्याक्टिसमा छैन, नजिर छैनन् भने त्यो बस्ने कुरा हो। त्यो टाइम
त्यो दफाको त अहिलेसम्म सर्वोच्चबाट कुनै अदालतबाट त्यसको व्याख्या त भइसकेको छैन नि सर।
होइन, व्याख्या हुन पर्ने जरुरी छैन। दफा आइसकेपछि दफा टेकेर जाने, सबैमा नजिर हुन्छ भन्नु छ? सबै कानुनका सबै उसमा नजिर होला भने त नि त्योभन्दा पहिले मुद्दा परिसकेर ल्याउने हो र त्यो नजिर। अब दफा आइसक्यो, त्यो दफा टेकेर मुद्दा जाँदाखेरि बल्ल नजिरहरू कायम हुने हुन् के। त्यो दफा टेकेर गइन्छ नि, दफा टेकेर हामी अदालत प्रवेश गऱ्यौँ। अब अदालतले गरेका डिसिजन, जिल्ला अदालतले गरेको डिसिजन आफैलाई चाहिँ नि एक फेरि गरेको आदेश अर्को फेरिलाई आफूलाई चाहिँ नि एउटा चाहिँ नि सहजता हुन्छ। उच्च अदालतले गरेका फैसला त्यो प्रकारको चाहिँ नि टेकेर गरेको, त्यो दफालाई टेकेर गरेको एउटा चाहिँ ऊ के हुन्छ, जिल्ला अदालतहरूलाई चाहिँ एउटा बाध्यात्मक कार्य उनीहरूले मान्न सक्छ। तर सर्वोच्चले त्यही दफालाई टेकेर गरेको त्यो कायम के हुन्छ, त्यो नजिर हुन्छ, सबै अदालतले मान्ने बाध्य हुन्छ।
त्यही त, यसलाई व्याख्या गर्नका लागि त अन्तिममा सर्वोच्च अदालतमै पुग्नुपर्ने होला।
भोलि त्यो निवेदनले पुग्न सक्छ। भोलि तपाईँको चाहिँ बुटोलले दिएन, उच्च अदालत बुटोलले दिएन भने हामी सर्वोच्च जान्छौँ। सर्वोच्च जाँदा त 68 र 71लाई चाहिँ नि व्याख्या गर्ने काम कहाँ हुन्छ?
सर्वोच्च हो।
सर्वोच्च अदालतमा हुन्छ। त्यहाँ व्याख्या भएर आइसकेपछि त्यो के हुन्छ, नजिरको रूपमा स्थापित हुन्छ। अब केसै नघटिकन, प्रयोगै नगरिकन नजिर छैनन्, प्र्याक्टिसमा छैन भन्नु त्यो मिथ्या मात्रै हो। त्यसलाई लिएर चाहिँ प्रश्न।
तर कानुनी अधिवक्ताहरू त यसमा डिभाइड देखिए नि, बाँडिएका छन् हेर्नुहोस्
बाबा अदालतमा तपाईँको एउटा चोरीको केस आयो, चोरीको केसमा मैले चाहिँ नि यो चोरी गरेकै हो, यसलाई चोरीको महल बमोजिम सजाय हुनुपर्छ भन्यो भने मेरा विपक्षी मित्रले चोरेको त हो नि, तर पनि विपक्षीको चाहिँ धर्म राख्नलाई चाहिँ चोर्या होइन भने आखिर एउटै कुरा हो नि त।
भन्छ।
कानुनको व्याख्या गर्दाखेरि हाम्रा अधिवक्ता साथीहरू, हामीहरू विद्वान मित्रहरूले हामीले त्यो जुन पक्ष विपक्ष त त्यहाँ देखिएकै हुन्छ। अब यहाँ चाहिँ नि यो केसमा नि पक्ष विपक्ष हुनुपर्ने जरुरी थिएन। अब यो मत मतान्तर बाजिनु स्वाभाविक हो, यसलाई बढी हामीले लिइराख्नुपर्ने जरुरी छैन।
जस्तो अब उच्चबाट यो कति दिनमा यो खालको अब प्रक्रिया सुरु हुन्छ?
अब यसलाई कति दिन भनेर दिन टाइम सीमा नतोकौँ, किनभने जिल्ला अदालतलाई आदेश गरिसकेका छ। जिल्ला अदालतलाई
होइन त कैफियत प्रतिवेदन चाहिँ कति दिनमा आइसक्नुपर्ने के न के होला नि, व्यवस्था छैन
जनरली 7 दिन 15 दिन म्याद हुन्छ, त्यो अनुसार आइपुग्छ सर।
त्यो प्रतिवेदन आइसकेपछि?
आइसकेपछि अनि पेस्की राख्ने हो।
ओके,
हजुर, किनभने सम्मानित उच्च अदालतले चाहिँ मागेको चाहिँ नि प्रतिवेदन आइसकेपछि पेस्की राख्छ, त्यो पेस्कीमा चाहिँ अनि त्यसपछि छलफल हुन्छ।
दोहोरो बहस भएर।
किनभने अदालतलाई हामीले यति दिनैभित्र भनेर हामीले भन्नु भनेको त्यो चाहिँ नि हामी एउटा ऊ हो, अदालतप्रतिको महिमालाई घटाउनु हो। हामी अदालत भनेको हाम्रो मन्दिर हो। मैले तपाईँको पटक पटक भनेको छु, हामी कानुनका विद्यार्थी, कानुनका चाहिँ नि कर्मचारी र हामी कानुनका चाहिँ नि व्याख्याकारलाई के हुन्छ भने अदालत भनेको हाम्रो मन्दिर हो र यी बुकहरू भनेका हाम्रा यी धर्मशास्त्र, यी हाम्रा कानुनका यी ठेलीहरू भनेका हाम्रा धर्मशास्त्र हुन्। म कानुनको विद्यार्थी हुँ, मलाई चाहिँ कुनै बाइबल, कुनै चाहिँ चण्डी, कुनै वेद मेरा लागि धर्मशास्त्र हुन्। मेरा लागि धर्मशास्त्र भनेका यी धर्मशास्त्र हुन्। म कानुनको विद्यार्थी हुँ, कानुनको पालक हुँ, मेरा धर्मशास्त्रभन्दा बाहिर म गएर बोल्न मिल्दैन र मेरो मन्दिरलाई मैले दूषित पार्न मिल्दैन।
तर अब त्यो जुन तपाईँले अघि भन्नुभएको थियो दफा मुलुकी अपराध संहिता 2074 को दफा 68 र 71लाई टेकेर नै यो निवेदन तयार पारिएको छ।
68 र 71 कार्यविधि हो।
तर अब यो निवेदन सँगसँगै जसरी दफा 71मा भएको व्यवस्था अनुसार त प्रमाण बुझ्दै जाँदाखेरि चाहे अभियुक्त धरौटीमा छुटेको होस् चाहे पूर्वपक्षका लागि जेल होस्, त्यो दुवैमा चाहिँ पुनरावलोकन हुन सक्छ भन्ने त्यहाँ कहीँ न कहीँ त्यो खालको व्यवस्था छ।
तपाईँको के हुन्छ भने
तर थप प्रमाण बुझेर यो निवेदन गएको त छैन।
फौजदारी मुलुकी संहिता 2074 को कार्यविधि संहिता 2074 चाहिँ के भने दफा 68 71 के भनेको छ भने अनुसन्धानकै क्रममा हुँदाखेरि पनि यदि चाहिँ ऊ थुन धरौटीमा बसेर बाहिर रहेछ भने पनि सम्मानित अदालतलाई त्यस्तो लाग्यो र आदेश उसले गर्न पर्ने परिस्थिति आयो भने गर्न सक्छ, पूर्वपक्ष पनि पठाउन सक्छ।
पूर्वपक्षलाई पनि पठाउन सक्छ,
तर पूर्वपक्षमा बसेको व्यक्ति छ र उसले निवेदन दियो, पूर्वपक्षमा बसेका व्यक्तिलाई अदालतले छुटकारा दिने होइन, उसले निवेदन दियो मलाई यो यो अन्याय भयो, म यसरी गरेर पाऊँ भने उसले निवेदन दिँदाखेरि सम्मानित अदालत र सम्मानित अदालतका न्यायमूर्तिले त्यो चाहिँ आफ्नो स्वविवेक प्रयोग गरेर दिन सक्ने अधिकारलाई।
यदि पूर्वपक्षमा छ भने तर प्रमाण बुझ्दै जाँदा भन्ने छ, त्यहाँ थप प्रमाण निवेदनको साथमा दिनु परेन?
होइन प्रमाण बुझ्दै होइन प्रमाण बुझ्दै जाँदा भनेको त त्यहाँ भोलि हुँदै जाँदाखेरि त प्रमाण त अहिलेसम्म भइरहेको छ त, तपाईँको प्रमाण त बुझ्ने काम त भइरहेको छ। अदालतले साँची बकपत्र गराएको छ, सहकारीमा चाहिँ नि ठगी गर्यो भनेर भन्नेका सहकारीको कर्मचारीहरूलाई ल्याएर बयान गरेको छ, सहकारीमा निवेदकहरूलाई ल्याएर बयान गराएको छ।
त्यही त, नयाँ प्रमाण त केही छैन नि सर।
त्यो ती प्रमाणहरू त सुन्नुहोस् न, त्यो त
भएका प्रमाणको आधारमा त सर्वोच्चले उनलाई त रवि लामिछानेलाई त पूर्वपक्ष पठाइहाल्यो नि, थप नयाँ प्रमाण के छ?
अदालतले म तपाईँलाई भन्छु, अदालतले प्रमाण बुझिसके, थुन्सेको उसमा बहसमा प्रमाण बुझिसकेका हुँदैन। अदालतमा जे आएको थियो त्यसलाई भयो।
हो त्यही त।
अब अदालतमा के हुन्छ, त्यो थुन्सेकमा पठाउँदाको दिन, बहस गर्दाको दिन के हुन्छ भने बयान अभियुक्तसँग मात्रै लिइन्छ। त्यो पछि अभियुक्तका साक्षीहरू पनि आउँछन्, निवेदकका साक्षीहरू पनि आउँछन्, जाहेरवालाका साक्षीहरू पनि आउँछन् र जाहेरवाला स्वयंहरू पनि आउँछन्। त्यस्तो अवस्थामा बल्ल प्रमाण बुझ्दै जाँदा भन्ने कुरो अब ती भएका घटनाहरू बारेमा तपाईँको अदालतलाई लागेको अवस्थामा कुनै प्रमाणहरू माग्न सक्छ, कुनै प्रकारका प्रमाणहरूको उ गर्न सक्छ, बयानहरू हुन्छन्, बकपत्र हुन्, प्रमाण भनेकै तिनै हुन्।
तर कतिपयले अब यो निवेदनमा चाहिँ रविले आफैले धरौटी बिगो धरौटी तोकेर ब्याङ्क जमानत लिएर जाँदाखेरि यो चाहिँ अलि भएन, आफैले आफ्नो बिगो आफै तोक्ने भन्ने हिसाबले पनि बाहिर चर्चा हुँदैछ।
त्यो त ए बाबा त्यो भन्न त आफ्नो बिगो आफै तोक्या होइन, भाग भन्दा सुन्नुहोस् न,
अनि 2 करोड 75 लाख आफैले तोक्या होइन,
सुन, त्यो भनेको कुरो के हो भने जब मागिएको बिगो मध्येमा मेरो भागमा पर्ने भने हो नि, मागेको बिगो मध्येमा अभियुक्त भनेर जुन हामीलाई जुन दोषी ठहर गरिएको छ, दोषी ठहर भन्दा पनि दोषी तोकिएको छ होइन, पूर्वपक्षको लागि हामीलाई राखियो छ अथवा धरोटीमा बसेका साथीहरू मध्येमा जो जति हुन् हामीहरूलाई जो जोलाई चाहिँ नि ऊ राखेर बिगो कायम, त्यो बिगो मध्येको त सबैलाई भागबन्डा त हुने होला नि त, सबै रविले तिर्ने सबै जीवीले तिर्ने भन्ने त होइन होला, सबै छविले भन्ने त होइन होला।
म यति तिर्छु, म यति बिगो राख्छु, पूर्वपक्षका लागि भनौँ न, त्यो त फेरि कुनै त्यो अभियुक्तले भन्ने होइन होला नि त, अदालतले भन्ने होला नि त।
होइन, अभियुक्तले मेरो भागमा कति पर्छ मैले तिर्छु भन्न त पाइयो त, अभियुक्तले भन्न त पाइयो त, अदालतले त तोक्ने कुरो हो, तैँले यतिको यति तिर भन्ने
अदालतले भन्नु पर्दैन। जस्तो संयुक्त रवि लामिछाने छवि लगायतका झन्डै 11 करोडको बिगो छ, संयुक्त बिगो।
हो। होइन, मैले झन्डै 11 करोडको बिगोमा यसले यति अपचलन गर्यो, यसले यति अपचलन गर्यो भनेर त छुट्याएको होला नि त। त्यो मागदाबी ल्याउनेले, अभियुक्त ल्याउनेले, अभियोग तयार गरेर ल्याउने व्यक्तिले त्यो मध्येमा मेरो भागको मध्येको मेरो बिगो मलाई पर्न आउने, मेरा भागभन्डामा मलाई पर्न आउने म तिरेर निस्किन्छु भन्न त पाइने होला नि त।
त्यसो भने अन्य पूर्वपक्षका लागि जेलमा रहेकाहरूले पनि मेरो भागमा यति बिगो आउँछ, म तिर्छु, बाहिर आउँछु भनेर फटाफट सबैले यो निवेदन लगाएर गयो भने के हुन्छ?
लगेर गयो भने त्यो तिर्नु पऱ्यो। त्यो बिगो त आयो नि त, जुन बिगो ठगी भयो भने बिगो थियो नि, त्यो बिगो त आयो त, उठ्यो त, अब जनतालाई बाँडिदिए भएन।
त्यसो भए त
जुन ठगी भयो, जुन जुन
पूर्वपक्षमा कोही पनि नबस्नु पर्ने अवस्था आउँछ त, होइन?
अनि बस्न किन पऱ्यो त? के पूर्वपक्षमा राखेर उही वामदेव गौतमले म यहाँ यो सत्तामा सरकारमा आइनँ, सत्तामा आइनँ भने मेरो घरको किचनको चुलो कसले बालिदिने, मलाई कसले पालिदिने भने चाहिँ तिनलाई चाहिँ के नेपाल सरकारले चाहिँ ल तिमीहरू ऊ हौ ठगी गरेका हौ, सहकारी ठगी गरेका हौ, तिमीलाई पालिदिन्छु भनेर त्यही उसमा बसेका मान्छेलाई सरकारले पालेर राख्नुपर्छ त?
त्यसो भए पूर्वपक्षका लागि पठाउने त्यो कानुनै खारेज गर्नु पर्यो पूर्वपक्षका लागि।
पूर्वपक्षको लागि राख्नै परेन, पठाइदिए। कानुन खारेज तपाईँलाई तपाईँले बुझ्नु भएन। कानुन खारेज गर्नुहोस् भने होइन, मैले पूर्वपक्षमा बसेको व्यक्तिले कुनै चोरीको महलमा बस्यो, ए बाबा मलाई मागेको बिगो यति हो, यो बिगो बराबरको रकम मैले बुझाएँ परे
होइन, अदालतले बिगो माग्यो भने त दिनै पर्यो। अदालतले बिगो मागेकै छैन, म यति दिन्छु भनेर आफैले भन्न चाहिँ
होइन, अदालतले बिगो उसलाई सुन सुन बिगो भनेर यसले यति उ गर्यो है, अपचलन गर्यो भनेर त आएको हो नि। चोरी गर्ने मान्छेले यति चोरी गरेको हो भनेर अभियोग ल्याउँछ नि त पुलिसले, सरकारी वकिलले ल्याउँछ नि। त्यो सरकारी वकिलले मागेको माग दाबी नै बिगो हो के, त्यो बिगो मैले बुझाइदिन्छु भनेर सकियो त।
अदालतले भनिराख्नु परेन।
अदालत बिगो मैले बुझाउँछु मलाई छोडिदेऊ भनेर आफै आउँछ भने त्यसको पनि त राइट त होला नि त।
त्यसो भने भोलि छविलाल लगायतका अरूहरूले पनि ल मेरो भागमा यति पर्छ म पनि तिर्छु भनेर निवेदन साथ गए भने
त्यो अदालतले विचार गर्ने कुरा हो, अदालतले विचार गर्नुपर्छ। जसरी अहिले विचाराधीन
हो, यही विषयमा अधिवक्ताहरूको बिचमा मत बाजिरहेको छ नि सर।
अहिले सुन्नु, अहिले जुन जसरी विचाराधीन अवस्थामा छ यसलाई हामीले के भन्छौँ भने बिगो बमोजिमको रकम बुझाउँछु भनेपछि छुट दिँदाखेरि हुन्छ भने मेरो भ्यू, मेरो आइडियोलोजी मैले सेयर गरेँ। अर्कोले भन्न सक्छ होइन विगो बमोजिमको रकम किन आखिरी क्लेम गरेको विगो नै उसले सपोर्ट गर्छ, मेरो विगो यति हो म सपोर्ट गर्छु, म I'm going to pay भन्छ भने at the time why are you going to stop?
तर त्यो त्यही त भने त्यो अदालतले भन्नु पर्यो भन्ने हो क्या। जस्तो पूर्वपक्षका लागि थुन्चेको बहस हुँदाखेरि एकैछिन सर, एकैछिन थुन्चेको बहस हुँदाखेरि जस्तो रवि लामिछानेलाई काठमाडौँ अदालतले 50 लाख कहीँबाट भन्यो, रूपन्देहीले 1 करोडै बिगो धरोटी तोकिदियो, त्यो तोकेको हकमा चाहिँ दिएर बाहिर आउन पाइयो कि?
अदा होइन, त्यो त्यो हो।
मेरो कन्सर्न, मेरो प्रश्न त्यहाँनिर हो। अदालतले बिगो तोकेकै छैन, धरोटी यति तिर्र त बाहिर जा भनेकै छैन, अनि म यति तिर्छु भनेर आफैले जाँदाखेरि
म यहाँलाई यसो त्यो बिगो भनेको कुरो अदालतले तोकेको कुरो होइन कि अदालतले तोक्ने फैसला अन्तिम फैसला हुँदाखेरि त्यो बिगो कहाँबाट क्रिएट भएको हुन्छ भने प्रहरीले इन्भेस्टिगेसन अभियोजन गर्दाको अवस्थामा बिगो क्रिएट गरिया हुन्छ।
त्यो त अभियोजन गर्दै गर्दाखेरि बिगो
त्यो म माथि लगाइएको आरोप र मलाई चाहिँ नि तोकिएको बिगो, मलाई यदि तैँले यदि अपचलन गरिस् भने, मैले अपचलन गरेँ भने मलाई भनेको रकम भोलि अदालतमा को अन्तिम किनारा हुँदा तिर्नु पर्ने रहेछ भने पनि म त्यहीबाट तिरेँ, तिर्नु पर्ने रहन्छ र मैले सफाइ पाएँ भने भोलि अदालतले मलाई फिर्ता दिन्छ।
बिगो फिर्ता गर्छ।
त्यसो त्यो अहिले जम्मा मैले गर्छु भनेको त के भने धरौटीको रूपमा, as a safe money, as a सेक्युरिटीको हकमा होइन।
हो, त्यही भएर यो प्रयोग चाहिँ नयाँ भइरहेको भएर अदालतमा, त्यसकारण यो अलि जटिल छ भन्दैछन्।
होइन अदालत सुन्नु, त्यस्ता सुन्नु नयाँ भने त प्र्याक्टिस गर्दै जाने हो के।
हो त्यही त
तपाईँको प्र्याक्टिस गर्दै जाँदाखेरि it's a नयाँ I can not to see भन्न पाइँदैन कि, it's a new I can not to see भन्न पाइँदैन। त्यो नयाँबाट पनि प्र्याक्टिस बसाल्दै जाने हो कि।
हो, त्यो जो हामीले
हिजो एफआई थुन्सेको बसमा पहिले थुन्सेकै बसै हुने बित्तिकै धरौटिया छोड्ने भन्ने प्रावधान एकैचोटि आएको त होइन नि त। यस्तै कन्डिसन चल्दै जाँदा हुँदै जाँदाखेरि प्र्याक्टिस हुँदै जाने हो नि के, कानुनको सिस्टमहरू स्टेप वाइज हुँदै जाने।
होइन, धरोटीमा छोड्ने र पूर्वपक्ष पठाउने त दुईटा अवस्था छ नि त, जस्तो प्रमाण नष्ट गर्ने।
मैले यहाँलाई भन्दैछु कि त्यो पनि ती सिस्टमहरूमा हिजो घटना हुँदै गयो, दफाहरूको व्याख्या हुँदै गए, कानुनका व्याख्या हुँदै गए। हिजो साँगुरो परागमा हेर्नु त अहिले फराकिलो पारामा जाँदै गएको छ।
हो त्यही मैले भन्न खोजेको हो।
हो, यो फराकिलो रूपमा चाहिँ नि
जस्तो अघि जसरी रवि लामिछानेले आफ्नो बिगो तोके, बैंक जमानत सहित निवेदन दिए भने त अरू कैदीहरू, अरू पूर्वपक्षका लागि गएकाहरू पनि हो।
भोलि त्यो बाटो खुल्छ। सुन्नुहोस् न, भोलि त्यसो भोलि लुम्बिनी के अरे रूपन्देही जिल्ला अदालतले त्यसरी छोडिदिन्थ्यो भने अथवा उच्च अदालत बुटोलले छोडिदियो भने भोलि अरूले पनि त्यो गर्नु, त्यो प्र्याक्टिस हो क्या गर्ने
अहिले त सहकारीकै केसमा सयौँ मान्छे पूर्वपक्षमा छन्, सबैले भोलि त्यही गर्छन्।
हो। त्यो त्यसरी भयो भने सुन, त्यसरी आयो भने त सहकारीको सुन, त्यसरी आयो भने सहकारीको रकम पनि त फिर्ता भयो त, त्यो त राम्रो गुड पोइन्ट हो, गुड वे हो।
हेर्नुहोस्, पूर्वपक्षमा त कोही पनि बस्दैन भने तपाईँले भनेकै कुरा भोलि अदालतले व्याख्या गर्ला।
त्यो मैले अहिले बोल्न नबोलौँ तर गर्दा राम्रो हो। त्यो गऱ्यो भने सुन्नुहोस् न, म भन्दैछु सुन्नुहोस् न, हामीले बिगो बमोजिमको रकम तिर्छौँ भनेर ऊ कोर्टमा आउँछ भने उतापट्टि बिगो बराबरको रकम आउँदाखेरि सहकारी पीडितलाई पनि डिस्ट्रिब्युट गर्न पाइयो, सहकारी पीडित पनि मरेनन् नि त।
त्यो खालको नजिर यदि स्थापित भयो रवि लामिछानेको निवेदनमा भने
यतापट्टि के हुन्छ, त्यसलाई त्यो थुनामा राखेर सरकारको के अरे सरकारको चाहिँ भनौँ राज्यको चाहिँ नि कोष दहन गर्न पनि परेन, ऊ आफै जान्छ, दुःख गर्छ, कमाउँछ, आफ्नै मानु खान्छ। सरकारले एउटामा एकजनालाई एक मानु भए पनि त घट्यो नि त, सरकारको बोझ पनि त घट्यो नि त। दुईवटा फाइदा हुन्छ त्यस्तो यो सिस्टम अपनाउँदाखेरि, दुईवटा फाइदा। त्यो व्यक्तिलाई पनि त्यहाँ थुनिराखेर सरकारले आफ्नो चाहिँ कोष दहन गरिराख्न परेन, ऊ बाहिर गएर आफ्नो उसमा गर्छ। अर्को कुरो ऊबाट बिगो फर्केर आइसक्यो भने त्यो बिगो बराबरको रकम त पीडितहरूलाई लगेर डिस्ट्रिब्युट गर्न पाइयो त, पाइएन। ती पीडितहरू जसरी अहिले चाहिँ नि हामीले केही पाइनौँ, रविलाई थुनेर मात्रै के गर्ने भनेर जुन ऊहरू भनिरहेछ नि, तिनीहरूको हकमा त के हुन्छ, दिन पाइयो त सरकारलाई।
भनिरहेका छन्,
सरकारलाई पनि राम्रो चिज हो त्यो त। अहिले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति तथा भूतपूर्व गृहमन्त्रीज्यूले जुन सिस्टम ल्याउनु भयो त्यो सरकारले एक्सेप्ट गरेर जाने हो त त्यहाँ कैयौँ व्यक्तिहरूले त्यसरी गर्दा त भोलि त के भन्दा त्यो त राम्रो पाटो हो त, नजिर बस्न सक्छ भोलि।
एउटा राम्रो नजिर बस्छ भन्ने हो होइन। ओके, अब अर्को प्रसङ्गमा थोरै कुरा गरौँ सर। यहाँका परम मित्र सहपाठी पनि गगन थापाले अस्ति संसदमा के भन्नुभयो भने उपसभामुखको विषयमा उहाँ चाहिँ पुरै रासोपाप्रति एकदमै पोजिटिभली उहाँको बचाउमा आउनुभयो। जसरी उहाँलाई महाअभियोग लगाएर भनौँ उहाँको पदबाट हटाउने कुरा कङ्ग्रेस र एमाले जसरी हस्ताक्षर अभियानबाट सुरु गरे त्यसमा उहाँले विद्रोह गर्नुभयो कङ्ग्रेसभित्रै कि उपसभामुखलाई हटाइनु हुँदैन, यो गलत नजिर बस्छ यसले। हिजोको दिनमा चाहिँ यस्तै प्रकृतिका घटनामा अरूलाई उन्मुक्ति दिने अनि अहिले उपसभामुखलाई चाहिँ त्यही पनि पुरानो घटना त्यतिखेर के गरे भए एउटा म्यासेज हुन्थ्यो जनतामा, घटना उहिले घटेको, अहिले उहाँलाई त्यही घटना त्यसमै कारण देखाएर उहाँलाई हटाउँदाखेरि चाहिँ यो राम्रो हुँदैन भने योलाई के भन्नुहुन्छ यहाँले, कसरी लिनुहुन्छ?
म किनभने तपाईँको प्रष्ट वक्ता सुखी भवेत भन्ने व्यक्ति हुँ। स्पष्ट बोल, तिमी सुखी हुन्छौ। ढाँट छल छेप मैले जान्दिनँ, म स्पष्ट वक्ता हुँ, मलाई कसैसँग सरोकार छैन।
त्यसो भए गगन थापाले स्पष्ट बोलेका हुन्,
अहिले र मैले गगनजीले जुन एउटा शब्द प्रयोग गर्नुभएको छ, यो कुरो गर्नुभएको छ, योभन्दा अगाडि पनि मैले एउटा कुनै मिडियामा बोलेको थिएँ। सरकारको तर्फबाट जुन गरिया छ, जुन खाली कागजमा सही गरेर चाहिँ सङ्कलन गरिँदैछ दस्तखत भनेर नेपाली कङ्ग्रेसका सुनिल शर्माले बोल्नु भएको थियो, होइन, उहाँले बोल्नु भएको थियो।
शेखर कोइराला अरूले पनि बोले नि
त्यो कुरोमा मैले भनेको थिएँ यो गल्ती काम हो, गर्नु हुँदैन भनेको थिएँ। यसरी खाली कागजमा सही गरेर चाहिँ भोलि सत्ता र उसमा लोभिने सांसदहरूलाई अब आउने 84मा जनताले कारवाही गर्नुपर्छ भनेर मैले बोलेको थिएँ। म के भन्छु भने गगनजीलाई मैले यो पटक सल्युट गर्छु, किनभने he is my best friend, किनभने he was my best friend र he was my classmate.
यसका लागि होइन हो, तपाईँका सहपाठीसँगै पढेका हो।
र मैले त्यो नाताले पनि ऊ मेरो साथी हुनुहुन्छ, उहाँ अहिले उच्च ओहदामा हुनुहुन्छ, एउटा सम्मानित पदमा हुनुहुन्छ, विधायक जस्तो ठाउँमा पुगेर उहाँले जुन हिजो गल्ती गर्नुभएको थियो, मैले गगनजी
हो, तपाईँले हिजो त उहाँको खरो आलोचना गर्नुभयो,
भनेको थिएँ, Gaganji you can not to do wrong, you are my friend भनेको थिएँ मैले, मेरो साथी हो तपाईँ, त्यसो तपाईँले गल्ती नगर्नुहोस् भनेको थिएँ।
तपाईँले त उहाँका विरुद्ध मुद्दै हाल्छु भन्नुभएको थियो,
आज मैले यदि तपाईँले प्रमाण दिनुहुन्छ भने म तपाईँको तर्फबाट रविको विरुद्धमा बोल्छु भन्ने व्यक्ति मै हुँ।
तपाईँ नै हो।
अहिले जुन गगनजीले आउनुभयो नि उपसभामुखज्यूको लागि एउटा सपोर्ट गर्नुभएको छ, मैले पार्टीगत हिसाबमा उहाँले कानुनलाई र न्यायलाई सपोर्ट गर्नुभएको, उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गर्नुभएको होइन, उहाँले तथ्य सत्य र न्यायलाई गर्नुभएको। त्यसको लागि म तपाईँको मिडियाबाट सल्युट गर्छु। किनभने हिजो उपसभामुखलाई हिजो जुन बेला आरोप आएको थियो नि त्यो बेला गर्नु पर्थ्यो के, अहिले गर्नु भनेको त यो चाहिँ नि बेमौसमी फुल भन्छ, बेमौसमी फुल भन्छ क्या, बेमौसमी बाजा पनि भनिन्छ, तर हामी भन्छौँ बेमौसमी फुल भन्छौँ के।
हो, त्यही भने गगनले बाजा हो होइन।
यो बेमौसममा फुलेको फुलको कुनै औचित्य हुँदैन, अर्थ हुँदैन। त्यसै
त्यसो भए उपसभामुखलाई चाहिँ हटाउनबाट अलिकति पछि हट्यो भन्ने छ सरकार चाहिँ।
होइन गगनजीले जे गर्नु त्यो राम्रो गर्नु, यो बेमौसमी बाजा हो कि। अहिले उपसभामुखको के अर्थ छ यो भन्या त यो सरकार कति नालायक छ र कति उ छ भन्ने कुराहरू त हिजो चोलेन्द्र शमशेरलाई सर्वोच्च अदालतको न्यायाधीशलाई के गर्यो, महाभियोग लगायो, महाभियोगको उ गर्यो, निलम्बनमा राख्यो।
लगायो
अहिलेसम्म त महाभियोगको के गर्ने भने अहिलेसम्म डिसिजन दिन सकेका छैन।
सुप्रिम कोर्टबाट अहिलेसम्म त्यो आइसकेको छैन,
अहिले कोर्टबाट होइन, संसद सचिवालयबाट महाभियोग लगाउने या नलगाउने त्यो डिसिजन उसलाई अहिलेसम्म पनि दिएको छैन।
आइसकेको छैन।
त्यो घेरामै राख्यो। सरकारले एउटा डिसिजन गर्नुपर्छ भने बाटो खोल्नुपर्छै पर्दैन। त्यो त्यति बेला त्यो के बेमौसमी बाजा फुल थियो।
विवादित भएरै कार्यकाल सक्यो उहाँको, विवादित भएरै कार्यकाल सक्यो चोलेन्द्रको।
हजुर, आफ्नो कार्यकाल पनि विवाह थियो, उहाँपछि पनि 3-4 जनामा सर्वोच्च अदालतका चाहिँ नि मुख्य श्रीमानहरू चाहिँ मुख्य न्यायाधीश प्रधान न्यायाधीशहरू चेन्ज भइसक्नुभयो उहाँपछि पनि। तर उहाँलाई अहिले पनि के गरिरहेको छ सरकारले भन्दाखेरि त्यो महाभियोग लगाउने या खारेज गर्ने त्यो एउटा डिसिजन गर्न सकेका छैन। किनभने एउटा नागरिकलाई त्यसरी एउटा बन्धनमा राख्नु त्यो ठुलो अपराध हो।
अब गगन थापाले अर्को पनि कुराहरू भने अस्ति, म यो गगनको विषयमा किन तपाईँलाई सोध्दैछु भने तपाईँले पहिले उहाँको कडा आलोचना विरोध भनौँ रवि लामिछानेको मुद्दामा लिएर तपाईँले भन्नुभएको थियो।
हजुर
उहाँले अस्ति त्यही सन्दर्भमा चाहिँ बोल्दै गर्दाखेरि उहाँले यो पनि भन्नुभयो कि यत्रो समयसम्म रवि लामिछानेलाई भित्र राखियो, सहकारी पीडित जो बिचरा सडकमा छन् उनीहरूलाई पैसा फिर्ता गरेर खोइ भनेर सरकारतर्फ नै प्रधानमन्त्रीलाई नै निकममा भन्ने हिसाबले उहाँले त्यसरी भन्नुभयो।
हजुर,
यसलाई कसरी लिने?
उहाँले जुन कुराहरू भन्नु त्यो राइट हो त। मैले राइट is always right के, right is always right, wrong is always wrong.
तर उहाँलाई त रवि
एउटा रङ भएको कुरालाई हामी हिजो खण्डन गरेका थियौँ। म स्वतन्त्र व्यक्ति हुँ, म कसैको पार्टीको झोले पनि होइन, म कसैको अधिनायक पनि होइन, मलाई कसैसित मैले होइन, मलाई डर के छ कानुन र समाजसँग छ भन्ने व्यक्ति म हुँ। समाजले you are the unusable person भनेर समाजले मलाई थ्रो आउट नगरोस्, कानुनले you are arrested from this law भनेर मलाई एरेस्ट नगरोस्। यी दुईवटा चिजमा मलाई डर लाग्छ, अरू चिजमा मैले गर्दैन। मैले हिजो पनि भनेको थिएँ, Gaganji if you have proof please provide me, I am going to argue with you.
तपाईँको पक्षमा मुद्दा लड्न तयार छु भन्नुभयो अस्ति हिजो
Opposition from the Rabi Lamichhane भनेको थिएँ। अहिले गगनजीले जे कुरो गर्नुभएको छ, रविलाई थुनेर खोइ त कहाँको पीडितले पैसा पाए, बरु रविले जुन रवि जस्तै सबैले बिगो बमोजिमको रकम हामी फिर्ता दिन्छौँ भनेर त्यसरी 100 जनाले बिगो बमोजिमको रकम फिर्ता दिँदै जाने हो भने 100 करोड त आयो त बजारमा।
भन्नुभयो उहाँले।
100 करोड बजारमा आउँदा ती 100 करोड पैसा बाँड्दाखेरि 1 लाख जनताले 10-10 हजार पायो भने पनि राहत हुन्छ के, राहत हुन्छ।
भनेपछि गगन थापाले रासोपासँग केही सम्बन्ध सुधार गर्न चाहेका हुन्?
I don't care, I don't know about it. मलाई उहाँसँगको राजनीतिक प्रतिशोध, राजनीतिको भावना, उहाँ टुगेदर अरू चाहिँ सेपरेट भने म त्यो गर्दिनँ।
होइन, रासोपाले त रासोपाका केन्द्रीय नेताहरूले त गगन थापालाई कडा आलोचना गर्छन्, विरोध गर्छन्, गगनकै कारण रवि लामिछाने जेल गयो भन्छन्।
होइन, हिजो मैले पनि भनेको थिएँ,
तपाईँले भन्नुभयो, तपाईँले भनेको प्रमाण खै भन्नुभयो।
तर अहिले म के भन्छु, हिजो मैले भने मैले प्रमाण हराएको मान्छे मेरो गगनजी भने मैले मेरो साथी हो, उहाँ मेरो क्लासमेट हो, he was my best friend. मैले भनेको छु त, त्रिचन्द्र कलेजमा मलाई दादा भनेर चिन्नुहुन्थ्यो उहाँहरूले, केही परे हामीसँगै उ गर्थ्यौँ, हामी हातैमालो गरेर हिँडेका मान्छे हौँ। उहाँलाई युनियनमा हामीले भोट हालेर जिताएको हो, तर उहाँले जुन गल्ती गर्नुभएको थियो हिजो, प्रमाण हराएको मान्छे मैले भने, आज उहाँले चाहिँ के भन्दाखेरि सभामुखका विषयमा, सहकारीका विषयमा उहाँले जे बोल्नुहुन्छ त्यसलाई त मैले सल्युट गर्नै पर्छ, किन he was my good friend र उहाँ एउटा नेपालको विधायक पनि हो। उहाँ राम्रो कुरा गरेपछि हामीले राम्रो चिजलाई we must accept every time.
होइन, उहाँलाई त अबको प्रधानमन्त्रीका रूपमा पनि धेरैले चित्रण गर्छन्, अबको 84को प्रधानमन्त्री गगन थापा भन्छन्।
हुनसक्छ युवाहरूको पालो आओस् न त बाबु, होस् न त। के गगन थापा प्रधानमन्त्री हुन मिल्दैन यो देशमा? गगन थापा गृहमन्त्री बन्न मिल्दैन? मैले त राम्रो, म त खुसी हुन्छु गगनजी प्रधानमन्त्री हुँदा दिन म उहाँलाई बधाई दिन जान्छु, किन युवा हो के, युवा अगाडि आउनुपर्छ।
युवा अगाडि आउनुपर्छ होइन,
तपाईँको हेर्नुहोस् त, संसदमा अस्ति देख्नु भएन, संसदमा तपाईँको घुहार घुहार घुरेर बसेका बुढाहरू, आफ्नो लङ्गौटी उनले चाहिँ राम्रो थाम्न नसक्ने बुढाहरू छन्, कखरा राम्रोसँग पढ्न नजाने सांसदहरू छन्। गगनजी त केही नभनी स्नातकोत्तर गरेका मान्छे हो,
राजनीतिमा खारिएको युवा हो।
राजनीतिमा खारिएको युवा हो, समाजशास्त्रमा चाहिँ मास्टर डिग्री मसँगै सँगै त्रिचन्द्रमा गरेका मान्छे हो भने he is the qualified person, that's best for the country. स्टेटको लागि उनीहरू जस्ता युवा, उनीहरू जस्ता एजुकेटेड पर्सनहरू आउनु त अहोभाग्य हो। He can do something,
Okay, अब अन्तिम रवि लामिछानेको यही निवेदनमा चाहिँ हामीले के आश गर्न सक्छौँ?
यो आश गर्न सकिन्छ, किनभने कानुनमा उल्लेख भएको दफालाई टेकेर पोजिटिभली रूपमा हेर्ने हो भने मैले मेरो भागमा आउने मलाई क्लेम गरिएको विगो म ग्यारेन्टी दिन्छु, म बाहिरै बसेर म विदेश जाने मान्छे होइन, म कहीँ अपराध गरेर हिँड्ने मान्छे होइन, मलाई बाहिर छोडिदेऊ भनेर भन्दा त सरकारले त्यो त राम्रो पोजिटिभ लिनुपर्छ, अदालतले पोजिटिभ लिनुपर्छ। किनभने उसलाई जेलमा राखेर सरकारले मानु चामल किन भर्नु पर्यो, किन त्यसलाई नजरबन्दमा राख्नु?
यो उच्चबाट यो खालको व्याख्या हुन सक्छ कि यो सर्वोच्चमै एक खालको नजिर स्थापित हुनका लागि सर्वोच्चले,
होइन, उच्चले गर्न सक्छ, उच्चले गर्न सक्छ, उच्चको अधिकार हो नि त, उच्चको अधिकार भएर त उच्चमा गइयो त।
तर यो त नयाँ प्र्याक्टिस भएको भएर त नजिर त आखिर सर्वोच्चले गर्ने हो नि,
होइन, नयाँ प्र्याक्टिस भयो, भोलि चाहिँ नि उच्च अदालतले गर्दै जाँदाखेरि त्यसलाई चाहिँ बाध्यात्मकारी नहोला, तर उसले गर्न सक्ने हो त। सर्वोच्चै जानुपर्ने कन्डिसन छैन। भोलि अर्को व्यक्ति सर्वोच्च भोलि अर्को उच्च अदालतमा जान्छ, फलानुमा यसरी गरिएको थियो, यो पोजिटिभ परिणाम आउन सक्छ।
भनेपछि पोजिटिभ परिणाम आउन सक्छ होइन?
हामी आशावादी छौँ।
हस्, thank you sir यो समयका लागि।
हस्, धन्यवाद सर।